सूत्र भनेको त डोरीले बाँध्ने होइन त?
ए, हामीले त डोरीले बाँधेको नि त।
यहाँ पनि त्यही त हो नेपालमा।
ए, सबै त्यही हो।
हो।
डोरीले बाँधे।
अर्कोमा त लेजर होइन?
त्यसले त त्यो डढाउने।
डढाउने। अनि लेजर होइन।
हो। यसको बनाएँ मैले तपाईँको।
नराम्रो।
एकदम धेरै निन्द्रा लाग्छ, बिहान उठ्नै सक्दैन। अनि एउटा बेटाटिन छ, पानीमा बस्छ, बेटाटिन यति छ, घाउ आएको छ भने जस्तो गर्नुभएको माथि चाहिँ त्यसलाई सुताउने ओर्नेहरू पनि त्यो नेटतिर त देखाउँछ त हौ, मान्छेको चट्टै झर्छ भन्छ त मलमहरूले, त्यो चाहिँ फेक हो कि क्या हो नि?
पुरै फेक हो।
मलाई किनौँ किनौँ लाग्छ त्यो त।
मोबाइलमा देखाएको छ नि, त्यो विश्वास कहिले गर्नु हुँदैन कि।
पाइल्सको त्यो के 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 भन्छ अनि त्यो दबाई खाने बित्तिकै तपाईँ लाउने झट्टै झर्न त कहाँ झर्छ त होइन?
त्यो सबै मिडिया।
त्यो औषधि चाहिँ देखाउँछ। अनि पाइल्सको नि समस्या छ।
पाइल्सको के हुन्छ?
खालि मलद्वार दुखाउने, चिलाउने, पोल्ने।
मासु पलाउनेहरू छ?
त्यस्तो
खै अब त्यस्तो चेक गरेको छैन के।
तपाईँलाई थाहा हुन्छ कि हुँदैन?
जिउले सहनु सक्ने गरी त त्यही गरेको।
केहीको दबाई खानु भएको छ?
त्यो सामान्य त्यस्तो टाउको दुख्ने त्यस्तो के के चाहिँ खाइरहेको।
रेगुलर खाएको केही छैन?
प्रेसरको चाहिँ कतिको खाँदै हुनुहुन्छ?
टेल्मिसार्टन भन्ने 40को खान्छु। त्यो इन्डियन डक्टरले दिएको। पहिला बिरामी मलाई एन्जाइटी जस्तो भएर देखाएर आएको छु। प्रेसर त ठिक छ।
प्रेसरको चाहिँ कतिको खाँदै हुनुहुन्छ?
टेल्मिसार्टन भन्ने इन्डियन डक्टरले दिएको। पहिला बिरामी मलाई एन्जाइटी जस्तो भएर देखाएर।
मासु पलाउनेहरू छ? तपाईँलाई थाहा हुन्छ कि हुँदैन? केहीको दबाई खानु भएको छ? रेगुलर खाएको?
मायालु त्यो मिठो मिठो बोली,
एउटा बेटाटिन छ, पानीमा बस्छ।
धुन बानी गुन्जियो यो मनमा। मायालु त्यो मिठो मिठो बोली,
त्यो नेटतिर त देखाउँछ त हौ, मान्छेको चट्टै झर्छ भन्छ त मलाई।
धुन बानी गुन्जियो यो मनमा।
किनौँ किनौँ लाग्छ त्यो त।
तिम्रै लागि सोचेछु सधैँ, तिम्रै लागि सोचेछु सधैँ, तस्बिर बनी बस्छु यो तनमा।
झर्न त कहाँ झर्छ त?
मायालु त्यो मिठो मिठो बोली, धुन बनी गुन्जियो यो मनमा।
म चाहिँ
हामी अपरेसन भन्दैनौँ नि त, छारसूत्र भन्छ नि त।
मैले सोचेँ।
होइन, पुरै काट्ने होइन, हाम्रो त्यो धागोले मात्र बाँध्ने।
अनि त्यस्तो काटेकोमा चाहिँ पलाएर फेरि फुटेर इन्डिया कता कता गएर निको भएन भन्छ, अनि बरु होस नगर्ने भनेको टोइलेट बस्नु।
हिँडेर जान्छ। अब भोलि नै स्कुल त आज गरेको, भोलि त अलिक अप्ठ्यारै हुन्छ स्कुल जानु। आज
के पढाउनुहुन्छ तपाईँ?
आज
त्यो बाहेक अर्को उपाय चाहिँ हुँदैन?
अर्को उपाय त
सुईबाट पनि निको हुन्छ भनेर सुनेको थिएँ, त्यस्तो चाहिँ को
सुईबाट त्यस्तो त्यो निको हुँदैन, त्यो त्यसमा झन् ब्लिडिङ गराउँछ, रगत धेरै जाने।
यस्तोमा चाहिँ ब्लिडिङ गराउँछ कि
गराउँदैन तपाईँको। धेरै भयो भने 2-3 थोपा रगत जान्छ, त्योभन्दा बढी जाँदैन। तपाईँको त्यो हो। अनि यो क्षारसूत्र विधिबाट गरेको नि फेरि पलाउने चाहिँ हुँदैन कि।
अनि यो चाहिँ दुईपट्टिको नै काट्ने?
हजुर, गऱ्यो भने दुईवटा तलमाथि दुइटै गरिन्छ।
अनि भित्रको चाहिँ कस्तो हुन्छ?
यो सँगै भित्रको पनि आइहाल्छ कि। त्यो त हामी प्राविधिक कुरा हो, त्यो हामीले त्यो मिलाएर भित्र बाहिर जति छ नि तपाईँहरूलाई त्यो सबै निकालिदिन्छौँ। त्यसो जति छ नि भित्र बाहिर दुइटै भन्नु।
बच्चा हुने भइसकेपछि अपरेसन भयो होइन, त्यस पछाडि चाहिँ सानो त्यो घर जाने क्रममा चाहिँ क्या गाडीमा लगेर यहाँबाट बसिरहेको त्यति बेला चाहिँ पिसाब हेर्दाखेरि चाहिँ देखिने रहेछ क्या। त्यहाँदेखि यहीँबाट औषधि लगियो, लगेर ठिक भइसक्यो, सुकिसकेको थियो। अहिले चाहिँ फेरि अलिकति बढेको थियो।
कति भएछ अहिले भयो?
2 महिना।
रगत जाने, दुख्ने, पोल्ने त्यस्तो के छ? चिलाउनेहरू त्यस्तो छैन?
छैन।
दिशा साह्रो जान्छ?
दिशा।
एउटा नै छ। पहिले एकचोटि घटेर गयो, धेरै अब सगर।
दुख्छ कि दुख्दैन?
60-65।
दुख्छ कि दुख्दैन?
भन्नाले
दुखाइ हुन्छ कि नै टोयलेट गर्दा?
दुखाइ बेला बेला हुन्छ।
ए, दिशा साह्रो जान्छ?
दिशा कुनै बेला साह्रो, कुनै बेला पातलो, त्यस्तै।
पिप जानेहरू छ?
पिप जाने छ। पिपहरू त त्यस्तो।
पलाउने त्यस्तो?
मासु पलाएको।
कति वर्ष भयो मासु पलाएको?
भयो होला एक वर्ष जति। पलाएको त भएको छैन तर।
घर कहाँ हो? खाँदबारी?
हजुर।
कति नम्बर?
8 नम्बर।
कति वर्ष भयो मासु पलाएको?
मासु पलाएको त वर्षै त पुगेको छैन, तर भर्खर भर्खरै पलाएको।
कति लगभग?
दुख्न चाहिँ भयो होला 4-5 महिना।
ए, कहिले अनि दुखेको कहिलेदेखि हो?
दुखेको चाहिँ अलिक अगाडि नै एक वर्षै भयो दुख्न थालेको चाहिँ।
ए, चिलाउने, पिप जाने?
त्यस्तो त छैन।
दिशा साह्रो हुन्छ?
दिशा साह्रो हुन्छ, अनि त्यो दिशा साह्रो भएर दिशा गरेको दिन चाहिँ धेरै दुख्छ। फेरि दिशा राम्रो भएर पातलो दिशा भइरहेको भने चाहिँ दुख्दैन। दिशा पातलो भइरहेको भने चाहिँ अब अस्ति दिशा यो औषधिले चाहिँ हुँदैन कि।
औषधिले हुँदैन।
मैले चाहिँ अब औषधिले हुन्छ भने औषधि नै खाने विचार गरेको थिएँ, हुँदैन भने त।
औषधिले अब हुने खालको छैन। अब औषधिले हुने खालको भयो भने तपाईँले भनिहाल्थेँ। औषधिले हुँदैन, यसलाई चाहिँ।
के भन्छ, फिस्टुला के के हो?
ठिकै हो, तपाईँलाई के के हुन्छ भन्नु त?
ए, मलाई चाहिँ समस्या, मलाई चाहिँ रातो मासु अनि जाँड रक्सी खानु भएन।
रोग चाहिँ के हो तपाईँको रोग चाहिँ भन्नु न।
यो मलद्वारमा के के समस्या हुन्छ टोयलेट गर्दाखेरि?
हजुर, मलद्वारमा चाहिँ मर्नु हुन्छ, यति मै खाँदिनँ, यति
हजुर, मासु,
मासु पलाएको चिप्चो
त्यही मासु पलाउने, दुख्ने, चिलाउने, पिप जाने, पोल्ने के हो?
दुख्ने, पिप त आउँदैन, ब्लड मात्रै
कति भएछ? कति भएछ मासु पलाएको?
लगभग 1.5 वर्ष।
दुख्छ?
च्याप्पै।
चिलाउने?
चिलाउँछ, दिएको दबाई दिनुभएपछि एकदम म त आराम कुशल छु। कोदो रोपिरहेको छु, धान रोपिरहेको छु, भैँसीलाई घाँस काटिरहेको छु, आनन्द छ, निको हुन्छ जस्तो लाग्यो। र पनि एकचोटि बुझौँ भनेर होइन।
1.5 वर्ष भयो चाहिँ मासु पलाएको ठिकै।
भयो। अहिले दसैँ पछाडि त सुरु गर्दै हो।
पर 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 औँला औँला खडा कुरा गर।
झन् हटाउँदा त मरिन्छ होइन।
अँ त्यो सुई घोचेछ नघोचेछ मात्रै दुख्ने, त्यो दुई सुई दिएको 2 सेकेन्डमा दुख्न
आमा तपाईँ प्रेस गरेपछि
लागिदिन्छ। त्यो रगत चेक गर्नु, निको त भइहाल्छ।
निको हुन्छ। फेरि भोलि त्यो दुखाइ मरिन्छ
भित्रपट्टि होइन, बाहिर
होइन, भोलिपल्ट घाँस काट्नु सक्दैन भने त गाह्रो हुन्छ।
चलिरहेको छ अरू ठाउँमा
यो त यसरी चलाउँदाखेरि यता उता
तर हातले पनि हुँदा
दुख्छ सुक्छ।
अर्कोपट्टि पनि निक्लिन थाल्यो यतापट्टिको माथि सानो छ, तर त्यो चाहिँ यता भित्रबाटै छाम्दा थाहा पाइन्छ।
कति
आयो आयो।
के छ त रगत कस्तो के छ भन्ने त्यो बुझौँ भन्ने कुरा आयो। मेन कुरो चाहिँ
ए सेमेन एनालाइसिस गर्नुभएछ?
गरेको चाहिँ गरेँ, भिडियो चेक गरेको
रिपोर्ट छ? रिपोर्ट देखाउनु हुन्छ छ, ल्याउनु भएको छ?
रिपोर्ट चाहिँ लिएर आएन। जम्मा मेरो बिलिङमा पहिल्यै रोगेला गएर गर्दा 18% होइन, 45,000सम्म पर्सेन्टेजले जब हाम्रो 40देखि 45, 40भन्दा माथि हुनु पऱ्यो पर्सेन्टेजमा, 18 थियो, त्यहाँबाट 22 भयो, त्यहाँबाट 26 बाट चढेन।
हजुर हजुर। ए तपाईँको त्यसमा के हुन्छ, एउटा सङ्ख्या हुन्छ होइन, एउटा सङ्ख्या हुन्छ होइन, त्यसपछि एउटा मोटाइल हुन्छ,
मैले अस्ति भर्खर यहाँ मिलनमा पनि गरिरहेको थिएँ। मोटाइलमा सङ्ख्याको उसमा सङ्क्रमितमा पुग्यो, काउन्टर पुग्छ, तर फास्टिङ छैन।
काउन्टे पुग्छ होइन, म चाहिँ मोटाइल छैन क्या, यसमा तिनवटा हुन्छ।
मोटाइलमा चाहिँ जम्मा एउटा दुईवटा मात्र जान्छ, जम्मा पुग्छ 18 मात्र चल्छ अनि त्यो हुँदाखेरि।
ए त्यही त, मोटाइल चाहिँ।
खानु नि पकाएर
बुहारी पुऱ्याउनै पर्छ, अवस्था त्यस्तै
यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ साथी आमा।
है। आस्था।
आमा डाक्टर देखाउँदैछु यहाँ।
पिन्डे रोगीहरू टन्नै रहेछ गाउँमा त्यही बेला। पिन्डे रोगीहरू फेरि देखाउनु मिल्ने त हुनु, नदेखाउनु मिल्ने कसलाई त्यस्तो लाग्नु होला नि आफ्नो।
ब्लड पनि छैन नि यहाँ।
त्यो कस्तो।